नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज अगस्त 7 र आज अगस्त 7मा हामीले मार्केटमा 4 पोइन्टको फल चाहिँ देखेको छौँ है। फलै चाहिँ नभनौँ, जस्ट केही पोइन्ट लुज गरेको चाहिँ छ मार्केटले विथ अलमोस्ट 3.7 अर्बको भोल्युम है। भोल्युममा चाहिँ हामीले केही डाइल्युसनहरू चाहिँ देखेको छौँ है। भोल्युम केही तरिकाको घटिरहेको छ, केही यो पोइन्टमा आएर अलिकति इनएक्टिभिटी चाहिँ बढ्न सुरु गरेको चाहिँ छ मार्केटहरूमा है। बोरिङ मार्केट सुरु भएको छ। यस्तो मार्केटहरूमा चाहिँ मार्केटले ठुलो फ्लक्चुएटहरू चाहिँ लिँदैन है। फल हुँदाखेरि पनि धेरै फलहरू हुँदैन भने चाहिँ बढ्दाखेरि पनि हाम्रो के हुन्छ, बढ्नको लागि वेट गरिराख्ने मार्केट चाहिँ हुन्छ, एक्टिभिटी लो हुने भनेको है, स्पेसली नेपाल जस्तो वान साइडेड मार्केटमा। सो आज हामीले सब इन्डेक्स वाइज कुराहरू गर्छौँ भने चाहिँ हामीले लगभग सबै सब इन्डेक्सहरूमा चाहिँ एउटा न्युट्रल मुभमेन्टहरू चाहिँ देखिरहेको छौँ है। फाइनेन्स अलिकति बढी घटेको जस्तो देखिन्छ है इन्डेक्सको कम्पेरिजनमा, तर अरू सबै सेक्टरहरू लगभग एउटा मिनिमल घटे पनि एउटा मिनिमल, राइजहरू पनि एउटा मिनिमल नै देखिरहेको चाहिँ छौँ है। त्यस्तो म्यासिभ गेन गरेको सेक्टरहरू चाहिँ छैन। आज इनिसियल फेजदेखि नै हाम्रो इन्ट्राडे कुराहरू गर्छौँ भनेपछि सुरुकै फेजहरूबाट मार्केटमा केही करेक्सनहरू लम्बेको चाहिँ हो है। अहिलेको पोइन्टमा बायर सेलर्सहरू दुइटैको इन्टेन्सिटीहरू चाहिँ अलिकति कम चाहिँ छ है, दुइटैको पावर अलिकति कम छ, स्लाइट एउटा एज चाहिँ सेलरहरूले पाएको हुनाले चाहिँ एउटा स्लो फलहरू चाहिँ देख्यो है। लेट फेजमा मार्केटहरूले केही ब्यालेन्स आउट चाहिँ गर्यो आफूलाई है, केही अलिकति बढ्ने फेजहरूमा गएर चाहिँ मार्केटले क्लोज दिएको छ है। बट ओभरअल आज दिनभरि चाहिँ एकदम न्युट्रल है, एकदम इन्डिसाइसिभ मार्केट चाहिँ मान्न चाहिँ सकिन्छ है। र फलपछि यस्तो इन्डिसिजन हुने भनेको हामीले केही तरिकाले पोजिटिभली चाहिँ लिन्छौँ है हाम्रो युट्युब च्यानलहरूमा हाम्रो पर्सपेक्टिभले। सो केही ढिलो नगरेर हामी हाम्रो नेप्सेको एनालिसिसतिर चाहिँ जाउँ है। नेप्सेको एनालिसिस गरौँ, टप टर्नओभरहरूको कुराहरू गरौँ, अनि हामी चाहिँ कमेन्ट सेक्सनहरूको कुराहरू चाहिँ गरौँला है। हाम्रो इन्डेक्सले हामी के मानिरहेको छौँ भने चाहिँ अहिलेसम्म हामीले केही विसफुल थिङ्किङ अनुसारले चाहिँ हामीले एज अ रिट्रेसमेन्टै लिइरहेको चाहिँ छौँ है। अहिलेको फलहरूलाई चाहिँ एज अ रिट्रेसमेन्ट मार्केटहरूले चाहिँ लिने र न्यू हाईहरू क्रिएट गर्न जाने र यही फेजहरूबाट केही क्यारेक्टरहरू चेन्ज गर्ने भनेर चाहिँ हामीले त्यो एउटा विसफुल थिङ्किङ है। मार्केटहरूले त्यस्तो इन्डिकेट गरेको चाहिँ छैन, एउटा सिधै त्यस्तो इन्क्लुड गरेको चाहिँ छैन, बट त्यस्तो हुने चान्सेस चाहिँ बढी छ भन्ने कुराहरू चाहिँ गरिरहेको छौँ। सो आज यो पोइन्टहरूमा यसरी एउटा स्लो गरेर फल हुने भनेको एउटा लगभग हामीले ठिकै चाहिँ मान्छौँ है। सुरुको राइजहरू एउटा एग्रेसिभ राइज, त्यो पछि मार्केटहरूमा चाहिँ एउटा स्लो फल है। स्लो फलहरू जहिले पनि के हुन्छ, एउटा रिट्रेसमेन्टको सिग्नलहरू चाहिँ हुन्छ है। मार्केटले अब हामीले वेट गरिरहेको भने भ्यालिडिटी मात्रै हो है। हिजो अस्ति धेरै अगाडिबाट चाहिँ के मार्केटहरू रिट्रेसमेन्टहरू चाहिँ लिने, रिट्रेसमेन्टको लागि चाहिँ के क्राइटेरियाहरू मिट गर्दैछ भन्ने कुराहरू चाहिँ गरिरहेको छौँ है। जस्ट हामीलाई चाहिँ के चाहियो, एउटा भ्यालिडिटी चाहिँ चाहियो इन्ट्री लिनको लागि। भ्यालिडिटी नपाउँदछौँ भने चाहिँ हामीले रिट्रेसमेन्ट मानिरहेको छौँ, तर हामीले एन्ट्रीहरू चाहिँ लिन अलिकति डराउन चाहिँ पर्छ, अलिकति सोच्नुपर्छ भन्ने कुराहरू चाहिँ गरिरहेको। सो आज पनि मार्केटहरूमा चाहिँ केही एउटा बोरिङ मार्केट नै भनौँ है, अलिकति इन्डिसाइसिभ मार्केट, स्लो मार्केट चाहिँ देखिरहेको छ है। अहिलेको पोइन्टहरूमा स्लो मार्केट भनेको गुड हो फेरि है। रिट्रेसमेन्टको फेजहरूमा केही मार्केटहरू फल भएर एउटा बिचबिचतिरै मार्केटहरूमा यस्तो प्यासिभनेसहरू देखिने है, इन्डिसिसिभनेस देखिने भनेको चाहिँ एउटा राम्रो कुरा हो। अब रिट्रेसमेन्टहरू कुराहरू गर्छौँ भने नि हामीले टार्गेट गर्ने भनेको एरियाहरू के हो, 0.5देखि 0.6को एरियाहरू नै हो एउटा आइडियल जोन भनेको है, गोल्डन जोनहरूको कुराहरू। सो हामीले धेरै कम्प्लिकेटहरू चाहिँ गराउँदैनौँ है। अलमोस्ट 0.5देखि 0.6को लेभलहरू है रिट्रेसमेन्टहरू लिएर चाहिँ मार्केटहरू यतातिर राइजहरू हुन सक्ने पोसिबिलिटी चाहिँ मा चाहिँ हामी बढी इन्क्लाइन चाहिँ हुन्छौँ। किनभने चाहिँ एउटा राइजहरू एउटा राम्रो आएको थियो, राइजपछि मार्केटले एकदमै लामो टाइम लिएर चाहिँ मार्केटले करेक्सनहरू चाहिँ लिइरहेको छ है। जहिले पनि एउटा ठुलो राइजपछि मार्केटले एउटा लङ्गर टाइम फ्रेमको अलिक धेरै टाइम लगाएर चाहिँ मार्केटहरू फल भइरहेको छ, लास्ट लोलाई टेस्ट गरिरहेको छैन, रिट्रेसमेन्ट लिइरहेको छ भने, रिट्रेसमेन्ट भने त्यसरी घटिरहेको छ भने चाहिँ त्यो चाहिँ आज रिट्रेसमेन्टै लिएर एउटा फेरि पनि थर्ड फेजको एउटा ऱ्यालीहरू लगाउने चान्सेस चाहिँ बढी हुन्छ है। हामीले यता नै हेर्छौँ, एउटा इनिसियल स्पाइक अलिकति ठुलो, त्यो पछि एउटा मार्केट एकदम स्लो भएर घटेको छ है, त्यो पछि फेरि पनि एउटा पेन्डिङ राइजहरू चाहिँ दिइरहेको छ, त्यो पछि फेरि पनि मार्केट एकदम क्विक राइजपछि एउटा सानो एउटा एकदम बोरिङ तरिकाले है, एकदम प्यासिभ तरिकाले एकदम स्लो मार्केटले घटेको मार्केट फेरि के छ, एउटा पेन्डिङ राइजहरू चाहिँ बाँकी छ। सो यही तरिकाको मुभमेन्टहरूको यही तरिकाको नेचरहरू चाहिँ हामीले यतातिर चाहिँ देखिरहेको छौँ है। जस्ट अब इन्ट्रीको लागि के हुनु पऱ्यो, अलिकति केही हाईहरू ब्रेक चाहिँ हुनु पऱ्यो। सिङ्गल डिजिटको एउटा सिङ्गल क्यान्डलको पनि एउटा बाई इन्डिकेट चाहिँ गर्नु पऱ्यो है। अब सिङ्गल क्यान्डल बाई दिए पनि हामीलाई चाहिँ पुग्छ केही पोजिसनहरू चाहिँ लिनको लागि है। एकदम म्यासिभली अलि नै हुने होइन कि जस्ट केही पोजिसनहरू चाहिँ लिनको लागि है। सो प्लानहरू चाहिँ त्यही हो है, रिट्रेसमेन्टहरू लिइरहेको छ अलिअलि भयो भने अब 2-4 रुपियाँ भयो भने सस्तोमा पाइन्छ, 1-2% भयो भने सस्तोमा पाइन्छ भने सस्तोमा किन नलिउँ भन्ने कुराहरू मात्रै हो। र एउटा अपसाइड भ्यालिडिटी नदिइसकेको हुनाले पनि बाई गर्नलाई चाहिँ त्यति हतार गरेको चाहिँ छैन है। अहिले मार्केटमा अल इन भएर चाहिँ नबस्ने, केही क्यासहरू होल्ड गरेर बसिराख्ने, मार्केटहरूले एउटा बाई साइड भ्यालिडिटी दियो भने चाहिँ त्यो क्यासहरूलाई चाहिँ मार्केटमा लगाउने भन्ने त्यही प्लानहरूमा चाहिँ बसिरहेको है। सो अहिले क्यास डोमिनेन्ट पोजिसनमा चाहिँ बस्ने, मार्केटहरू अलिकति पोजिटिभ हुने, हाईहरू ब्रेक गर्न सुरु गर्यो, सिङ्गल क्यान्डलको बाईहरू दिन सुरु गर्यो भने चाहिँ त्यो क्यासहरूलाई मार्केटहरूमा लगाउन चाहिँ सुरु गर्ने है, त्यही प्लानहरूमा चाहिँ हो। अब यही माथि बेचेको यो अलमोस्ट जुलाई 22, 23तिर बेचेकोबाट चाहिँ के छ, त्यही क्यास पकडेर न्यू एन्ट्री वेट गरिरहेको फेजहरूमा चाहिँ छौँ है। होपफुल चाहिँ छौँ है मार्केटले रिट्रेसमेन्टहरू लिएर जान्छ भनेर, बट विथआउट एट के भ्यालिडिटीहरू हामीले एन्ट्री गर्न चाहिँ सकिँदैन है। सो सिम्पली त्यही नै हो। इन्डेक्सहरू कुरा आज जुन डोजी क्यान्डलहरू बनेको छ यसलाई हामीले पोजिटिभली नै लिन्छौँ है। यो सिङ्गल क्यान्डलले पोजिटिभली भन्दा नि यो जुन फेजले मार्केट घटिरहेको छ है, सानो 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 पोइन्टहरूले मार्केटहरू घटिराख्ने है, एकदम टाइम लिएर घटिराख्ने, अहिलेको पोइन्टहरूमा नै आएर एकदम इन्डिसाइसिभ डोजीहरू हुने भनेको हामीले त्यसरी चाहिँ त्यसलाई चाहिँ पोजिटिभली चाहिँ लिन्छौँ है। सो हामी हाम्रो इन्डिकेटरहरू चाहिँ हेरेनौँ है, हाम्रो अब यो अरू अरूबाट नै धेरैबाट हेरिहाल्नुहुन्छ है हजुरले। इन्डिकेटरहरूको नलेजहरू चाहिँ सबैले भन्ने एउटै नै हो। सो हामीले यो हाम्रो युट्युब च्यानलमा चाहिँ हामीले इन्डिकेटरहरू चाहिँ खासै हेर्दैनौँ। सो हामी सिधै टप टर्नओभरहरूतिर चाहिँ जाउँ है। एसओएचएल एकदम राम्रो रहेछ है हिजो एउटा केही, बट यो मेजर डे भनेको भोलि हो है एसओएचएलहरूको लागि। एउटा हाई पनि के छ, एउटा अलिकति एउटा गाह्रो लेभलहरू भनेको यही नै हो है। भोलि अलमोस्ट 300 कोहीसँग छ 330देखि 40को लेभलहरूतिर है, यही लाइनहरूतिर बेच्नु पाउनुहुन्छ भने सिधा एउटा पर्फेक्ट सेल एरिया चाहिँ हुन्छ है। इनकेस यो प्राइसहरू अचिभ गर्छ भनेपछि। बट भोलि एउटा क्रिटिकल डे चाहिँ हो, भोलि मार्केटले ग्रिनमा क्लोजिङ दिन सक्छ कि नै भन्ने। एसओएचएलले भोलि ग्रिनमा क्लोज दिन एकदम गाह्रो चाहिँ छ है। सो भोलि एउटा क्रिटिकल लेभल है, भोलि पनि मार्केटहरू एकदम ठुलो ठुलो राइजहरू दिन सुरु गर्यो, भोलि पनि 4-5% बढ्यो भने चाहिँ अब यो अब लिडिङ स्टक नै हुन्छ भन्ने चाहिँ हुन्छ। बट यो पोजिसनहरूमा एकदम ठुलो पोजिसन चाहिँ होल्ड नगर्ने भन्छु है यो ठाउँमा है। इन्डेक्सहरू जुन यो पोइन्टमा छ है, ठुलो पोजिसनहरू चाहिँ होल्ड नगर्ने। 1000 किता छ भने चाहिँ 500 किता चाहिँ प्रफिट बुक नै गर्ने भन्छु है म चाहिँ यतातिर, र अरू 500 किताहरूलाई चाहिँ बरु ट्रेलिङ स्टप लसहरू सेट गर्न सक्यो। अझ हायर साइड रिटर्नको पोसिबिलिटीमा केही रिस्कहरूले होल्ड गर्न चाहिँ सकियो है। रेडीमा सेम कुरा त्यही नै हो है, हिजो जस्तै 1000 किता छ भने 400-500 किताहरू चाहिँ यतातिर रियलाइज गरिहाल्ने अनि बचेको रिमेनिङ युनिटहरू चाहिँ के भने 360 स्टप लसहरू चाहिँ पर्खिने भन्ने कुराहरू चाहिँ हो। यतातिर नै आफ्नो ठुलो पोजिसन रेडीमा छ भने सबै नै यतातिर चाहिँ होल्ड नगर्ने, पार्सियल आउट चाहिँ सजेस्ट गरिन्छ। र अर्को सानीमा है आज कति ठुलो भोल्युम आएको, अलिकति रिस्की लेभलहरूमा चाहिँ थियो है, त्यही भएर केही स्ट्रगल गरिरहेको नै हो, एउटा टेक्निकल प्यारामिटर्सलाई रेस्पेक्ट गरिरहेको, बट डराउनु पर्दैन है। कमर्सियल ब्याङ्कहरू त म त कुनै पनि प्राइसहरूमा कमर्सियल ब्याङ्कहरू त नबेच्ने नै भन्छु है। लास्ट हाइले अलमोस्ट फोर्थचोटि टेस्टहरू चाहिँ गरिरहेको रहेछ, not bad है। कमर्सियल ब्याङ्कहरू किन्नुहुन्छ भने यसो नबेच्ने तरिकाले नै किन्ने, एकदम ट्रेडै गर्छु भन्नको लागि अप्सनहरू अरू जति पनि धेरै छ है। कमर्सियल भएकोले चाहिँ बेच्ने होइन है, र नबेच्ने तरिकाले पनि किन्ने। के चाहिँ सेम हिजो अस्ति भनेको कुरा नै हो है, यता ठुलो पोजिसनहरू नगर्ने, त्यही नै है। माथि माथि कुराहरू जे भनिरहेको छौँ त्यही नै कुरा लागु चाहिँ हुन्छ। र अर्को एकेजेसिएलमा आज हिजो अलिकति डिस्ट्रिब्युसन देखेको थियो है फ्लोर सिट अनुसारले। सो आज अलमोस्ट 3%ले लस गरेको थियो, सो अलिकति ठिक भएन है यो त, यतातिर चाहिँ किन्ने चाहिँ हुँदैन। एसएमजिसी मोमेन्टमहरू छैन। सिजेडभिआइएल यो कुराहरू हेर्न भएन है। अब एनआरएनहरू त हामीले नहेर्ने स्टकहरूमा पनि गरिरहेको छौँ है, सो एनर्जी नै लस नगरौँ। आरएसएमएल आज बल्ल ग्रिनमा क्लोज दिएको रहेछ है, यति ठुलो फलपछि हेर्ने है। यही टाइपको प्याटर्नहरू चाहियो भन्ने कुराहरू चाहिँ हो, र यही टाइपको प्याटर्नहरू यता फर्म नहुँदासम्म चाहिँ हामी केही टाइम दिन्छौँ है प्याटर्न फर्म गर्नको लागि। एज अफ now दुई तिनवटा क्यान्डल यो लेभलमा बनेको भनेपछि फलहरू अलिकति रोकेको छ, सिम्टम्सहरू देखाउन खोजिरहेको चाहिँ छ, बट यो स्योर सर्ट हुनको लागि अलिकति यता अझ केही क्यान्डलहरू चाहिँ बन्नु पऱ्यो है। अलिकति राइज तलमाथि तलमाथि गर्दै भयो भने यतातिर अलिक टाइमहरू स्पेन्ड गर्न सुरु गऱ्यो भनेपछि बल्ल केही वाच लिस्टहरूमा चाहिँ सेट, वाच लिस्टमा चाहिँ अहिले नै राख्ने, बट बाईको लागि चाहिँ त्यो टाइममा बल्ल कन्सिडर चाहिँ गर्ने है। हामी हाम्रो युट्युब सेक्सनतिर चाहिँ जाउँ है। भिडियो मन परिरहेको छ भनेपछि प्लिज लाइक है, च्यानल सब्सक्राइब पनि गर्नु होला। हाम्रो के छ, हाम्रो डिस्कर्ड सर्भरहरू जोइन गर्न सक्नुहुन्छ है।
यता है फ्री सेक्सनहरू हजुरले मजाले जोइन गरेर यतातिर आफ्नो कुराहरू राख्ने है, हामीसँग इन्ट्रेक्टहरू गर्ने, अरू अलमोस्ट 2250 जस्तो मेम्बरहरू छ त्यहाँहरूसँग कन्ट्याक्ट गर्ने, हजुरले न्युजहरूको बारेमा सेयरहरू गर्ने, इन्फर्मेसनहरू सेयर गर्नु चाहिँ सक्नुहुन्छ है। यता माथि क्लोज सेक्सनहरू चाहिँ हजुरलाई एक्सेस हुँदैन है, माथिको सेक्सनहरू हजुरले देख्दैन। अरू हाम्रो इन्स्टाग्राम फलो गर्नु होला है, हाम्रो वाट्सएप लिङ्क यतातिर छ, के गाह्रो अप्ठ्यारो परेको छ है, के हेल्पहरू चाहिरहेको छ भने चाहिँ त्यो नम्बरमा टेक्स्ट गर्न चाहिँ सक्नुहुन्छ है। हाम्रो टिमहरूलाई सक्ने हेल्पहरू चाहिँ गर्छ, पैसाहरू चाहिँ हजुरलाई केही पनि लाग्दैन, जस्ट एउटा आफ्नो सब्सक्राइबरहरूलाई गरेको असिस्ट मात्रै। कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। विपिनको त अलवेज नलेजेबल भन्दै thank you, love लागि thank you. Upper Hewa खोला 570 डब्लु छ, अब कहिले एड गर्ने अप्पर हेवा? अहिले त भएको पोजिसन मेन्टेन नै गर्ने हो है हजुरले। यो लेभलहरूतिर चाहिँ एड गर्ने नै हो भने यही लेभल एड किन्नै मन लागेको छ भने किन्ने लेभल पनि यही नै हो है यतातिर। बट 507को छ भने चाहिँ भएको पोजिसनहरू मेन्टेन गर्दा नै बेटर है, कस्टहरू बढाउनु भन्दा नि। एपिकेएसएल कस्तो छ बाई सेटको लागि? न्यू आइपिओजहरूमा अलिकति सोचेर है, सानो फन्ड। सर एसआइपिएनएल बाई गर्न मन छ, के गर्नु? किन बाई गर्न मन छ एसआइपिएनएल एकचोटि त्यो भन्नु त। अलिक केही कन्टिन्युस लोवर लो छ है, यस्तो टाइपमा एउटा टेक्निकल्ली चाहिँ बाई गरिँदैन है, टेक्निकल त्यस्तो राम्रो चाहिँ मानिँदैन। आइदर हामी के हुनु पऱ्यो भने के हाईहरू केही ब्रेक गर्नु पऱ्यो है, यसरी यो ट्रेन लाइनहरू ब्रेक गर्नु पऱ्यो, आइदर यही लेभलहरूतिर फेरि है लास्ट लोलाई रेस्पेक्ट गर्दै यो लेभलहरूमा अलि धेरै क्यान्डलहरू चाहिँ बनाउनु पऱ्यो यसै स्टप लसमा बाई गर्नको लागि है। अहिले अलिकति इन्डिसाइसिभ नै छ है, बाईको लागि हेर्नु तर बाई गरि नहाल्नु, अघि नै प्यारामिटर्सहरू मिट गऱ्यो भने चाहिँ बल्ल गर्ने। जिएफएल 582को डब्लुएस छ, के हेरौँ, ठिकै छ, त्यस्तो नराम्रो डब्लुएससी चाहिँ होइन, अलिकति तलैतिर पाउनुहुन्छ भने चाहिँ कस्ट मिलाउने, बेच्न स्टप लस चाहिँ गर्नु पर्दैन। सास के गर्ने? सास म यो पोजिसन यो प्राइसमा म साहस चाहिँ होल्ड गर्दैन त्यही पर्सनल्ली अलमोस्ट 700को लेभलहरूतिर गएर म साहस यो प्राइसमा होल्ड गर्नुभन्दा बरु अलि अरू हाइड्रोहरूमा यो साहस चाहिँ एकदम राम्रो हाइड्रो चाहिँ हो है, फन्डामेन्टल्सहरूमा केही डाउट चाहिँ भएन है, तर प्राइस एकदम माथि भयो। यो प्राइसहरूमा चाहिँ म अलिकति सस्तो हाइड्रो नै किनेर छोडिदिन्थेँ, भएकोले राख्न चाहिँ सक्यो है इन्भेस्टमेन्ट तरिकाले, नराम्रो हाइड्रो चाहिँ होइन, एकदम राम्रो hydro. Sir Rapti hydro target please. Target एकदम इन्डेक्समा के मुभहरू आउन सुरु हुन दिनु है, अनि बल्ल टार्गेटहरू चाहिँ सेट गरौँ न। युपिसिएल छ एभरेज गर्दा हुन्छ, अहिले भएको किताबहरू मात्रै राख्नु है एभरेज गर्नुभन्दा नि। एएचपिएल एनालिसिस गर्दा एनजिपिएल ठिक छ है, यो 400को प्राइसहरू भने राम्रो नै हो एनजिपिएलको लागि। एएचपिएल पनि अहिले यो पोजिसनमा होल्ड नै गर्नु। आरसिएमएलमा इन्ट्री गर्ने सिग्नल हो, केही फल रोकेको जस्तो सिम्टम्सहरू चाहिँ देखिरहेको छ है। सो के आइदर इन्डेक्समा केही राइजहरू आउन सुरु गर्न दिनु है, अर आरसिएमएलले के क्यारेक्टरहरू चाहिँ चेन्ज गर्नु दिनु। जस्ट आज पहिलो दिन त होल्ड भएको है, पहिलो दिन होल्ड भयो भन्दैमा फेरि एकदम जम्पिङ चाहिँ नगर्नु, ठिकै देखेको छ, वाच लिस्टमा चाहिँ राख्नु। कोरबल अब धेरै बढेको छन् पुग्लो, खै म त के भन्नै सक्दैन कोरबलको है, म त अहिलेको प्राइस नै एकदम धेरैभन्दा पनि धेरै हो जस्तो लाग्छ यहाँ 1000को पनि। जिएचएल कतिको डब्लुसीमा लेख्नु भएको छ हजुरले? मेरो जिएचएल 230देखि किन्न सुरु गरेको मैले जिएचएल, अनि 217, 230देखि तल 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 217 यस्तोको 217सम्म लोएस्ट भने 217सम्म ल्याएको, त्यही हो। 230देखि नै तल तल किन्न सुरु गरेको स्टक चाहिँ हो है। फर्स्ट बाई चाहिँ मेरो 230तिर भएको थियो यतै, अनि त्योपछि यता यता है, त्यही नै हो। त्यस्तो यिनीहरू होल्ड गर्ने स्टकहरू नै हो कि, सो मैले त्यस्तो आत्तिएको छैन, आत्तिन पनि भएन यिनीहरू स्टकहरूमा चाहिँ। सर पिपिएलको लेज एकुमुलेसन हो कि ब्यान्ड? पिपिएल अब होल्ड नै गर्ने हो है, यतातिर क्यारेक्टरहरू केही पनि चेन्ज गरेको छैन। अब यो पोजिसनहरूमा चाहिँ केही पनि नगर्ने हजुरले, छ भने यस किताबहरू होल्ड गर्नु। अब बेच्नु पर्ने केही पनि त्यो यस्तो इन्डिकेसनहरू छैन, जस्ट प्यासिभ छ, होल्ड नै गर्ने है। भएको न्यू बाई गर्नुको लागि चाहिँ के हाईहरू ब्रेक गर्ने है, के मोमेन्टमहरू जेनेरेट हुन दिनु। अब भएको छ भने चाहिँ यतातिर इन्डिसाइसिभ नै हो है, पोजिसनहरू जे छ त्यसलाई नै एज it is राख्ने। तपाईँको टोटल इन्भेस्ट, तपाईँले टोटल कति इन्भेस्ट गर्नुभएको छ स्टकहरूमा? 2-4 लाख। 495को बाई कस्तो छ? ठिकै हो है 495। एचबिएल कस्तो छ लिनलाई? ठिक छ प्राइस वाइज है, 190 यता यता पाइरहेको छ है, त्यो प्राइसहरूमा त लिने नि कमर्सियल ब्याङ्कहरू। एचबिएल राम्रो कमर्सियल ब्याङ्क पनि हो। वाचलिस्टमा राख्नुपर्ने 5वटा स्टकहरू भन्दैन फर ट्रेडिङ।
अहिलेसम्म केही पनि राखिरहेको छैन है मार्केटमा, के ग्रिनमा क्लोज हुन दिनु अनि बल्ल राख्ने। अहिले बाई नै हेरिरहेको छैन मैले, बाई मेन्टालिटी नै बनाइरहेको छैन। इन्डेक्सले बाई दियो भने चाहिँ बल्ल रिट्रेसमेन्ट जसरी नै लिइरहेको छु है म मार्केटहरू। लास्ट लो ब्रेक गर्नुभन्दा अगाडि नै केही बेसहरू बनाएर फेरि पनि एउटा न्यू हाई क्रिएट गर्न जान्छ भन्नेमा नै छु। बट मार्केटले मैले त्यस्तो लाग्छ भन्दा फेरि मार्केटले पनि त्यही गर्छ भन्ने छैन नि त। त्यो गर्नुभन्दा अगाडि मार्केटले नै केही इन्डिकेट गर्छ, केही इन्डिकेसनहरू दिइरहेको चाहिँ छ, बट जस्ट भ्यालिडिटी दिइरहेको छैन। त्यो भएपछि बल्ल किन्न त कति टाइम लाग्छ र 2 मिनटमा किनेर सकिन्छ नि होइन सबमै। सो किन आत्तिने। आरएनएललाई हेरिदिनु न, मैले 500 किता किनेको एभरेज गरौँ होइन, त्यो नै गर्नु, एज it is जे छ त्यही नै होल्ड गर्नु, बरु एभरेज गर्ने पैसाहरू अरू स्टकहरूतिर लगाउनु। सिजिएचमा होटल सेक्टरहरूमा त्यस्तो बाई गर्न रेकमेन्ड नगर्ने स्टक हो है सिजिएच। डोल्टीको हेर्दैन, लो क्याप र लो प्राइसमा भेट्यो कि डोल्टी ठिक छ, प्राइसमा लिएर राख्न सकिन्छ। एनएसएल जोशी के हेर्ने 300को छ, जोशी राख्ने नै राख्न सक्यो। 300 भनेपछि अस्ति यहीँ 300 लिएको भने त तपाईँले एकदम नराम्रो गरेको है, तर यतातिर 300कोमा लिएको भने त अब छुट्टै कुरा भयो। बट यो जोशीलाई यो फ्लोट वाइज र त्यो वाइज राख्न चाहिँ सकिन्छ है। 300 अलिकति महँगो चाहिँ हो है यो प्याटर्न अनुसारले 300, बट अब होल्ड गर्नु। एससिबिएलको भनिदिनु सर, 1122, 1150को। एससिबिबिएल पनि अब यो इन्डेक्सै सेम इन्डेक्सलाई रेप्लिकेट गरिरहेको छ है। यस्तो मुभहरूले यस्तो प्याटर्नहरू ठुलो राइजहरू पछि यस्तो प्याटर्नहरू देखाउनु भने ठिकै चाहिँ हो है, कि होपफुल हुन चाहिँ सकिन्छ है। अब बढिहाल्छ नै भन्ने जस्तो चाहिँ देखेको चाहिँ छैन अझै है, त्यति चाहिँ हो। 48लाई अलिकति बढी फलो गर्नु, 1150को अहिले पहिलाको यतातिर 1150को बाई हो भनेपछि ठिकै हो है। यहाँको यहीँकोलाई स्टप लस नगरेर होल्ड गरिराख्नु भएको छ भने छुट्टै हो, तर यताको 1150को बाई चाहिँ तपाईँको एकदम नराम्रो थियो है, यतातिर किन्नुभयो भने चाहिँ। स्याङ्दी हाइड्रो होल्ड कि सेल? होल्ड। राधी 715को बाई छ। राधी मैले यो प्राइसहरूमा चाहिँ राधी सिफ्ट गर्थेँ है। राधी कम्पनी नराम्रो भएर होइन कि जस्ट अलिक प्राइस वाइज के है, एकदम पुग्न पर्ने प्राइसहरूमा पुगिसकेको पो हो कि जस्तो लागेर। अब बढे पनि कति, अब राधी अब 1000 2000 त जाने होइन यो 700बाट। सो म यो प्राइसहरूमा सिफ्ट गर्थेँ, क्यासमा कन्भर्ट गरेर बरु त्यो क्यासहरूलाई अरूतिर। यो घटाइ कहिले रोक्छ? रोकिन रोकिन लागेको जस्तै छ है, हेरौँ। सिद्धार्थ ब्याङ्कको डिस्ट्रिब्युटेड प्रफिट 36 हुँदा पनि सेयरको मूल्य किन घटेको होला? घटेको त्यसो घटेको मान्न मिल्दैन नि एसबिएलको कस्तो राम्रो प्याटर्न भन्दा लास्ट बुलको प्राइसहरू नै अचिभ गर्न खोजिरहेको छ एसबिएलले। कसरी भयो घटेको भने कन्टिन्युस हजुरको 2 वर्षको टाइम फ्रेमहरूमा हेर्नुहुन्छ भने त हेर्नु त रिटर्न अलमोस्ट 100%को रिटर्न छ, घटेको मान्ने नै होइन है। त्यही डिस्ट्रिब्युटेड इपिएस त्यति राम्रो भएरै हो यति राम्रो रिटर्नहरू दिएको। अलमोस्ट 2 वर्षमा हेर्नु त अरू कमर्सियल ब्याङ्कहरू लगभग गएको त्यही लेभलहरूमा नै आउन खोजिरहेको छ। एसबिएल अलमोस्ट 100% रिटर्नहरूमा चलिरहेको छ एज अफ now, घटेको होइन है। तपाईँले 2 दिन घटेकोलाई त्यो घटेको नमान्नु न, घट्नुभन्दा अगाडि कति राम्रो र्यालीहरू दिएको छ त्यो हेर्नु। एनजिपिएल 10% लस छ, एनएमबी 13% लस छ, के गर्न सकिन्छ? होल्डर क्यासर होल्ड है, यो दुइटै स्टकहरू होल्ड गर्न सकिने स्टक चाहिँ हो। वाट्सएप नम्बर कहाँ छ? डिस्क्रिप्सनमा छ है, 9812899991। प्रवीण बानिया लभराको लागि धेरै धेरै धन्यवाद। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मार्केटहरू के रिट्रेसमेन्टको क्राइटेरियाहरू मिट गरिरहेको चाहिँ देखिन्छ। जस्ट बाई गर्नका लागि लास्ट हाई क्यान्डलहरू केही ब्रेक गर्न दिनु है, केही इङ्गेजमेन्ट केही सेक्टरहरूमा अलिकति पनि मुभमेन्टहरू आउन दिनु, अनि बाईहरू चाहिँ ड्याम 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 गर्ने। अहिलेको यो पोजिसनमा आएर बेच्न पनि त्यो वाइज डिसिसन चाहिँ हुँदैन है। भएको स्टकहरू चाहिँ सबै यतातिर होल्ड गर्ने नै हो। अब बचेको क्यासलाई चाहिँ न्यू बाईको लागि चाहिँ हेर्ने है। सो सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।